कुकुरको क्यारिकेचर, यो चाहिँ कुकुरको त्यसरी हैन मैले चाहिँ गरेको थिएँ। अनि घरको नजिकै बाख्राको खोर हुन्छ, बाउले बिहे गर्दिन पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि। अनि त्यो खोरको नजिकै गएर एकचोटि चाहिँ मैले त्यो घरभित्र भएको मान्छेले कसरी नबोलाइकन चाहिँ बाहिर निकाल्छु होला भन्ने हिसाबले त्यो पनि सोचेँ, त्यस्तो पनि दिमागमा आएको थियो। अनि त्यतिखेर चाहिँ मैले के गरेँ भन्दाखेरि खोर नजिकै गएँ। अनि त्यसपछि चाहिँ कसरी हुन्छ बाख्रालाई आपत परेको स्वर निकाल्नु पर्ने थियो मैले। अनि त्यो बाख्रालाई आपत परेको खालको मैले स्वर निकालेँ। यस्तो खालको स्वर निकालेपछि घरको मान्छे नआएर भयो होइन, झुन्डिएर मर्याछ कि बाघले झम्ट्याछ कि भनेर अनि त्यसरी आएको थियो। यो चाहिँ बाख्रालाई आपत विपद पर्दाखेरि उसले निकाल्ने गर्छ यो खालको आपत पर्दाखेरि। अनि त्यो महिलाहरूलाई भनौँ, विशेष गरेर आमाहरूलाई आफ्नो बच्चाप्रतिको माया कतिको हुन्छ भन्ने मलाई चेक गर्नुपर्ने थियो होइन। हुन त अब विभिन्न कुराहरू आउला यहाँ बिचमा, तर आफ्नो सहानुभूति कतिको हुन्छ भन्ने मैले बुझ्नु थियो। अनि एकजना भाउजू चाहिँ डिलको छेउमा चाहिँ कोक्रा राखेर नजिकै खन्दै हुनुहुन्थ्यो। अनि यसो हेरेँ, आज यो भाउजूले चाहिँ तर्साइदिनु पर्यो भन्ने आयो क्या, त्यस्तो खालको आउँदो रहेछ उटपट्याङ। अनि उटपट्याङ गरौँ भनेर मेरो पाल छेउमा गएर अलिकति लुकेर यति गरेको भाउजू चाहिँ कोदालो फुत्त फालेर होइन गुटुङ कोक्रानिर जानुभयो क्या। भनेपछि माया कस्तो दर्शाउँदो रहेछ होइन आमाहरूले। त्यसैले यो आमाहरूको लागि एकचोटि थपडी सम्मान, आमाहरूको सम्मानको निम्ति। अब समय अलिक थोरै छ है। अनि अर्को कुरा, यो सामाजिक सञ्जालहरूमा विशेष गरेर केही केही साथीहरूले यो काग बोलाउने भन्ने पनि गरिरहेको छ। अब राजरानीको एरियामा काग छ भने त आउला होइन। म एकचोटि काग बोलाउने चाहिँ कोसिस गर्छु, नआउन पनि सक्छ, किनभने काग भयो भने नै आउने हो। तर म कागको पनि एउटा क्यारिकेचर गर्छु ल, भर्सक चाहिँ काग छ भने आउँछ होला भन्ने लाग्छ। आयो त बाहिर छैन भने नआउन सक्छ होइन। यो चाहिँ कागले चाहिँ होइन आफ्नो साथीहरूलाई मलाई आपद छ, मलाई चाहिँ सहयोग गरिदिनको निम्ति आइदेऊ भन्ने खालको एउटा हुँदो रहेछ। अनि यो काग भएको थियो यति वरिपरि भने यतिखेर आइसक्थ्यो होइन, सायद छैन होला, र मेरो आवाज त्यहाँसम्म नपुगेको पनि हुनसक्छ। अब धेरै नगरौँ, अन्तिममा मुखैले मैले केही केही चिजहरूको तालहरू निकाल्छु, केही बाजाहरूको आवाज निकाल्छु। त्यो बाजा सुरुमा चाहिँ मादलबाट सुरु गर्छु ल, मादलबाट सुरु गर्छु।
अब सनाईको पनि गरिदिन्छु, चेक त गर्नु परेन होइन। यो चाहिँ सनाईको हो। अब हाम्रो एक दुईजना साथीहरू चाहिँ गिटार लिएर हिँड्नुहुन्छ, मलाई चाहिँ गिटार पर्दैन, तैपनि नाकैमा मेरो चाहिँ गिटार नाकैमा बस्छ फेरि। यो चाहिँ नाकैले गिटार बजाएँ मैले। अहिले नेपाल सरकारले दोस्रो महान पर्व, महान उत्सव चाहिँ सञ्चालन गर्दैछ प्रथम चरणमा र दोस्रो चरणमा गएर यो उत्सव हुँदैछ। अनि त्यहाँ चाहिँ हाम्रा धेरै म्यादी प्रहरी भर्ना हुनुभएको छ। गत चाहिँ सम्पन्न स्थानीय तहको निर्वाचनमा एकजना म्यादी साथीले मलाई के सुनाउनु भएको थियो भने एउटा सिटीको मूल्य 170 रुपियाँ पर्छ अरे। अनि मैले यसो विचार गरेँ त्यतिखेर, होइन म म्यादीमा भर्ना भएको भए त सरकारको 170 रुपियाँ बच्ने रहेछ नि भन्ने भयो क्या। कसरी भन्दाखेरि मलाई सिटी आवश्यक थिएन, कसरी भन्दा म मुखले बजाउँथेँ नि त, ओरिजिनल के। नेपाल सरकारको 170 रुपियाँ त बच्यो त यो मुखले भन्दै अन्त्यमा दुईटा कलाकारहरूको, एकजना चाहिँ नेताको, एकजना चाहिँ कलाकारको म क्यारिकेचर गर्दै यहाँबाट बिदा हुन्छु है। सुरुमा चाहिँ कलाकारको गरौँ है, हुन्छ?